जुम गर्नु
म खिच्छु के यार,
ए भाइ,
के मलाई दिने
तपाईँ यहाँबाट यो हुलको यो जुन जनमानसको नेतृत्व गरेर भित्र गएर रवि दाईलाई हेरेर आइसक्नुभयो, तपाईँ त्यहाँको स्थिति के रहेछ रवि दाईको चाहिँ?
रवि दाले त्यति जटिल मान्नुभएको छैन, किनकि म निर्दोष छु। निर्दोष चाहिँ मलाई फसाउन खोजिरहेको जस्तो आरोप त गर्नुभयो, तर उहाँले किनकि शान्तिपूर्ण गर्नु, शान्तिपूर्ण आन्दोलन गर्दा शान्तिपूर्ण गर्नु, तपाईँको समर्थन हामी छौँ भन्दाखेरि ल शान्तिपूर्ण रूपमै गर्नु भनेर उहाँले आज भन्नुभएको छ।
हजुर, तपाईँहरूसित उहाँले चाहिँ म निर्दोष छु, मलाई फसाउन खोजिएको भन्नुभयो, त्यस्तै हो?
हजुर।
अरू धेरै बेर केही कुराकानी गर्नु होला?
अरू अब किनकि पुलिसले पनि धेरै लङ टाइम त दिँदैन, अब आउन मान्नुभएको थिएन रवि सर, अब को व्यक्ति भनेर यस्तो फलानु फलानु भनेर हामी त्यसपछि उहाँलाई बोलायो, आउनु पहिला युवराज कण्डेललाई भेट्यो, त्यसपछि रवि सर आउनुभयो।
हजुर हजुर,
युवराज कण्डेलको पनि हाम्रो त्यस्तो उ छैन, कुनै पनि छैन। अब इन्भिटेसनमा त राख्नु पऱ्यो पुलिसले, अब अदालतले दिइसकेपछि भनेर उहाँले त्यस्तो
उहाँ दुवैजना छुट्टा छुट्टै हुनुहुन्छ कि सँगै हुनुहुन्छ?
छुट्टा छुट्टै हलमा अब अलग अलग, अब पब्लिकमा अब जस्तो जस्तो म्याचमा कैदीको जति छ त्यही कैदीको बिचमै हुनुहुन्छ उहाँ दुइटै, अलग अलग रुममा छ, एकै रुम एउटै रुममा राखिएको छैन।
राखिएको छैन। युवराजजीले चाहिँ के भन्नुभयो तपाईँसित कुराकानी गर्दा के भन्नुभयो होला त्यहाँ?
किन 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 यो जरुरी छैन नि त भित्र।
यता हामी यता आउनु, हामी यता आउनु न, हामी यता आउनु न, हामी
होइन
होइन पर्खिसक्यो उहाँ यहाँ।
तपाईँले किन सोमा क्यामेरा भन्नु पहिले
अगाडि नगर्नु, अगाडि नगर्नु।
हेलो रोक्नु नगर्नु त। होइन
दाइ, हामी यहाँ इन्टरभ्यू लिँदै थियौँ दाइ। यस्तो बेला यार हान्यो छैन
हान्दैन के भान्जा यार,
होइन, हामी
त निर्दोष मान्छे पर्खिरहेको जस्तो भयो।
ए हामी भित्र गएर आएको सर, भित्र गएर
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
नमस्कार दर्शकबिन, यति बेला हामी चितवनमा छौँ। आज दिनभर आन्दोलन भइसकेको छ यो स्थानमा र तिनजना दाईहरू भित्र रवि लामिछानेलाई भेट्न पनि जानुभएको छ। हुनुहुन्छ कि हुनुहुन्न, उहाँ भेटेर आइसक्नुभयो। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तिनैजनालाई स्वागत छ दाई तपाईँहरूलाई।
धन्यवाद।
दाई हजुरको नाम?
मेरो नारायण प्रसाद कणेल।
हजुरको?
मेरो लक्ष्मण कण्डेल।
तपाईँ यहाँ बिहान कति बजेदेखि यो आन्दोलनमा निरन्तर हुनुहुन्छ? तपाईँ
म बिहान 9 बजेदेखि यहाँ छु।
यहाँ हुनुहुन्छ? तपाईँ चाहिँ त्यति बेलादेखि नै हो।
समथिङ 9 बजे।
जब तपाईँ यहाँबाट यो हुलको यो जुन जनमानसको नेतृत्व गरेर भित्र गएर रवि दाईलाई हेरेर आइसक्नुभयो, तपाईँ त्यहाँको स्थिति के रहेछ रवि दाईको चाहिँ?
रवि दाले त्यति जटिल मान्नुभएको छैन, किनकि म निर्दोष छु। निर्दोष चाहिँ मलाई फसाउन खोजिरहेको जस्तो आरोप त गर्नुभयो, तर उहाँले किनकि शान्तिपूर्ण गर्नु, शान्तिपूर्ण आन्दोलन गर्दा शान्तिपूर्ण गर्नु, तपाईँको समर्थन हामी छौँ भन्दाखेरि ल शान्तिपूर्ण रूपमै गर्नु भनेर उहाँले आज भन्नुभएको छ।
हजुर, तपाईँहरूसित उहाँले चाहिँ म निर्दोष छु, मलाई फसाउन खोजिएको भन्नुभयो, त्यस्तै हो?
हजुर।
अरू धेरै बेर केही कुराकानी गर्नु होला?
अरू अब किनकि पुलिसले पनि धेरै लङ टाइम त दिँदैन, अब आउन मान्नुभएको थिएन रवि सर, अब को व्यक्ति भनेर यस्तो फलानु फलानु भनेर हामी त्यसपछि उहाँलाई बोलायो, आउनु पहिला युवराज कण्डेललाई भेट्यो, त्यसपछि रवि सर आउनुभयो।
हजुर हजुर,
युवराज कण्डेलको पनि हाम्रो त्यस्तो उ छैन, कुनै पनि छैन। अब इन्भिटेसनमा त राख्नु पऱ्यो पुलिसले, अब अदालतले दिइसकेपछि भनेर उहाँले त्यस्तो
उहाँ दुवैजना छुट्टा छुट्टै हुनुहुन्छ कि सँगै हुनुहुन्छ?
छुट्टा छुट्टै हलमा अब अलग अलग, अब पब्लिकमा अब जस्तो जस्तो म्याचमा कैदीको जति छ त्यही कैदीको बिचमै हुनुहुन्छ उहाँ दुइटै, अलग अलग रुममा छ, एकै रुम एउटै रुममा राखिएको छैन।
राखिएको छैन। युवराजजीले चाहिँ के भन्नुभयो तपाईँसित कुराकानी गर्दा के भन्नुभयो होला त्यहाँ?
किन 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 यो जरुरी छैन नि त भित्र।
हामी यता आउनु न, हामी यता आउनु न, हामी
होइन
हामी यहाँ जाऊँ न, यहाँ जाउँ, मैले हान्छन् के यार, कस्तो तपाईँ ल यो निकाल्नु न यार, जनता बचत पऱ्यो नि, यो निकाल्नु न बरु यार। हानिहाल्यो भने त यसरी आहानी यार, मिची हो नि त होइन त यहाँ
होइन, हामी भित्र गएर आएको
किन डरायो?
यिनीहरू त भङ्गी गर्नु।
ए कसले हान्छ?
ल
त्यो छोड्ने नि। हान्दैनन् भने
ल खिचिहाल्नु।
ल।
रवि सरको मनमा त अब पीडा नै होला, मलाई यसरी निर्दोष व्यक्तिलाई यसरी फसाइयो, यसरी यहाँ ल्याएर चितवन मेरो कार्यक्रम चलाउँदा चलाउँदा ल्याएर फसाइयो भन्ने उहाँलाई होला। तर हाम्रो अगाडि किनकि हाँसी खुसी गरेर शान्तिपूर्ण रूपमा तपाईँको लागि हामी समर्थन छौँ भन्दाखेरि शान्तिपूर्ण रूपमा आन्दोलन गरिदिनु होला, कसैलाई चोटपटक नलागोस् भनेर उहाँले भनिरहनु।
उहाँले चाहिँ तपाईँ यति यहाँबाट जाँदा भित्र भेट्दा हुन्छ नि एकदम सेन्टी मुद्रामा हुनुहुन्थ्यो कि कस्तो छ?
होइन होइन, त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न, एकदम फ्रेस मोडमै जस्तो हामी छौँ अहिले, म जसरी बोलिरहेको छु उहाँ पनि त्यसरी नै बोलिराख्नु।
तपाईँलाई चाहिँ उहाँको त्यो अवस्था देख्दा र कार्यक्रममा सिधा कुरा जनतासँग कार्यक्रम चलाइरहँदा देख्दा चाहिँ के पाउनुभयो त्यति बेला, कस्तो लाग्यो?
अब किनकि अब
त्यो स्टेजमा हुनुपर्ने मान्छे, त्यो ठाउँमा हुनुपर्ने मान्छे, त्यो स्टुडियोमा हुनुपर्ने मान्छे अहिले कस्टडीमा हुनु, कारागारमा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ, तपाईँको अनुभव?
कारागारमा अब किनकि नहुनु थियो घटना भयो, किनकि उहाँलाई किनकि कसरी फसाइयो, उहाँलाई फसाएकै हो, उहाँको निर्दोष हुनुहुन्छ है। किनकि अब उहाँलाई थुन्नु थियो कि कङ्गारू होटलको साउलाई पनि थुन्नु थियो, किनकि उहाँलाई छोड्नु र उहाँलाई हिरासतमा राख्नु, किनकि माथि सरकारबाटै दबाब दिएर हो कि कसरी हो, किनकि प्रशासनले पनि बढी नै पेलेर फोर्स दिएर हो कि अब यहाँ अब हाम्रो हुनुहुन्छ कि यहाँको एसपी हुनुहुन्छ के म ल भन्ने प्रचण्डको बडीगार्ड भन्ने हुन्छ, किनकि माथि मन्त्रालयबाटै आदेश दिएर कसरी हो, किनकि अलि नाजुक छ अवस्था, किनकि अहिले ढुङ्गामुढा पनि भइरह्यो, असुरो ग्यास गरी हानि पनि हानिसक्यो।
हजुर,
शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि पुलिसले यसरी दबाबमा राखेर यसरी सर्वसाधारणमाथि ढुङ्गामुढा लट्ठी चार्ज गर्दा असुरो ग्यास हान्न पनि आइपुगेको छ।
जस्तो तपाईँले अघि भन्नुभयो यो माथिबाटै आएको डिजाइन हो, यो फसाउने षड्यन्त्र भन्नुहुन्छ है,
यो माथिबाटै माथि फसिन्त्र षड्यन्त्र नै हो उहाँको, किनकि उहाँ किनकि काठमाडौँ भएको व्यक्ति, किनकि यहाँ होटेलमा तपाईँको उहाँ होटेलमा बसेको त्यो कुन पत्रकार हुनुहुन्छ है, शालिग्राम बुढासैनी हुनुहुन्छ उहाँ, किनकि होटेलमा बसिरहेको होटेलको किनकि इन्ट्री एउटा इन्ट्री गर्दाखेरि तपाईँको इन्ट्रीको छैन, किनकि सिसी क्यामेरा बिग्रिएको छ भनिराखेको छ।
तपाईँलाई कस्तो लाग्छ? शालिग्राम
किन एउटा फ्यामिली गएर बस्दाखेरि भोलि बिहान पुलिस चेकिङमा जाँदाखेरि उसले यसो भनेर पुलिस होइन फ्यामिली हो भनेर लेखेको हुन्छ, अनि यत्रो त्यत्रो त बस्दाखेरि एउटा इन्ट्री नगरिकन राखेको हुन्छ र होटेल व्यवसाय पनि ऊ पनि एकदम पैसाको उसमा किनकि प्रशासनले पेलाएर हो कि कसरी हो, उहाँलाई एकदम अलग टाइपमा, किनकि उहाँलाई मिडिया यहाँ उसलाई पनि कारागारमा राख्न पर्ने अवस्थामा उसलाई छोड्ने रवि लामिछानेलाई र युवराज कँडेललाई कारागारमा थुन्नु यो अझै हामी बुझ्न सकिएका छैनौँ। रवि सरले भित्रबाट त्यस्तो हामीबाट निर्दोष छौँ, हामीबाट त्यस्तो कुनै पनि केही छैन भनिराख्नु।
भित्र कति बेर बस्नुभयो रविसँग?
हामी 2 मिनटभन्दा बढी बस्दैन, किनकि हामीलाई किनकि भिडियो बनाउँछु भनेको मोबाइल कारागारभित्र हामीलाई मोबाइल चलाउन दिँदो रहेछ, बाहिर मोबाइल राखिदिनु भयो। मोबाइल राखेपछि 3-4 मिटरको डिस्टेन्समा गरेर हामी यसरी कुरा गऱ्यौँ, नजिक यति फेस टु फेस नि कुरा भइएन।
जस्तो कारागारभित्र बसिरहँदा सबै कैदीसँगै बस्नुभएको थियो या अरू कैदी पनि हुनुहुन्थ्यो कि, मतलब अरू पनि यस्ता हिरासतमा हुनुहुन्थ्यो कि उहाँ मात्रै हुनुहुन्थ्यो त्यो ठाउँमा?
कारागार होइन, हिरासतमा अरू पनि हुनुहुन्छ, देवेन्द्र युवराजलाई अलग राख्नुभएको छ नि, रवि सरलाई अलग अलग राखिएको छ।
युवराज कँडेल
हजुर, रवि सर एउटै सिङ्गल रुममा हुनुहुन्छ कि छुट्टै अरू पनि?
हजुर होइन होइन, अरू पनि हुनुहुन्छ, पब्लिक त्यस्तो डिपार्ट छुट्याएर राखेको रहन्छ, हाई क्वालिटी लो क्वालिटी सबै एक मर्समै राखिरहेको छ।
भनेपछि अरू सामान्य जुन एउटा सामान्य चोरी डकैती गरेर बसिरहेको सो सरह चाहिँ रवि लामिछानेलाई राखिएको छ यति बेला।
हजुर एउटै त्यही चोरी डकैती गाडी अब ड्राइभर खला सबैसँग एक एक एउटै उसमा राखिरहेको छ, त्यस्तो अलग छैन छैन छैन।
हजुर, छुट्टा त्यस्तो फरक चाहिँ छैन, गरिएको छैन। तर एउटा देशको यति धेरै चर्चा कमाइसकेको मान्छेलाई चाहिँ केही विशेष फरक चाहिँ गर्नुपर्ने थियो जस्तो लाग्छ।
फरक पर्ने पनि हो के फरक, किन प्रशासनले खै के कहाँबाट माथिबाटै दबाब आएर कसरी हो के भयो, मल्ल बाहिर यो एसपी मल्ल बाहिर आउनुभएको छैन, किनकि उहाँले पनि डिएसपीले यति स्पष्टीकरण दिनुभएको छ भने एसपी पनि आउन सक्ने, बाहिर आउन सक्न पनि उहाँ भित्रै छुपिराख्नु भएको छ।
किन होला एसपी चाहिँ बाहिर आउनु नसक्ने?
खै अब उहाँले कसरी हुन्छ, अब के को प्रचण्डको बडीगार्ड बन्नुभएको अरे, उहाँको पर्मिसनले गर्दा सबै उहाँको रणनीति प्रचण्डको रणनीति चल्छ भनिराख्नु भएको छ।
एसपीले त राम्रै गर्नु भएको छ भन्ने थियो, तपाईँलाई के लाग्छ?
एसपी होइन, एसपीबाट पनि एसपी पनि खराब, किनकि एसपीले पहिला साबित गरेको झुन्डिएर आफै सुसाइड गरेको भनेर अहिले किनकि सुसाइड गरेको भनेर भन्दाखेरि भन्नुभएको रहेछ। पछिल्लो समयमा आएर तपाईँले अहिले अब पछिल्लो समयमा आएर रवि लामिछाने र युवराज कँडेललाई आएर यसो कैदमा जेलमा राख्नुपर्ने आवश्यक थिएन।
दिनभरि आन्दोलन भइरहेको अवस्था छ, तपाईँ कति बेलादेखि आन्दोलन स्पटमा हुनुहुन्छ?
हजुर, म बिहान 9 बजीदेखि,
कति बजीदेखि हुनुहुन्छ?
बिहान 9 बजीदेखि।
9 बजीदेखि।
हजुर,
अनि 9 बजीदेखि तपाईँ यहाँ रहिरहँदा अनि यहाँको माहौल तपाईँलाई चाहिँ कस्तो लाग्यो?
माहौल आजको शान्तिपूर्ण छ, भोलिबाट किनकि यस्तै प्रसार सार्वजनिक गरेन, उहाँको कुनै कुराहरू सार्वजनिक भएन, कुनै त्यो होटल कङ्गारूको साउलाई ल्याएर सोधपुछको लागि गरेन भने भोलिबाट माहौल शान्तिपूर्ण आन्दोलन तोडफोड हुन्छ, प्रशासनदेखि धेरै दबाब हुनुपर्ने छ।
जुन तपाईँ शालिग्राम पुडासैनीको जुन घटना भयो त्यसमा तपाईँ त्यो कंगारू होटल आसपासमा जानुभयो कि जानु भएन?
हजुर, म गइनँ, म एक्चुली यतै आएँ। उहाँ भन्दाखेरि उहाँ पब्लिक के हुनुहुन्छ भने उहाँ रातभरि डिस्टर्ब थियो, वरिपरिको होटलवालाले रातभरि डिस्टर्ब थियो, उहाँ आवाज धेरै आइरहेको थियो भनिराख्नु भएको छ।
त्यहाँ चाहिँ त्यस्तो रातभरि डिस्टर्ब थियो भन्नुभयो।
हजुर, अब होटल कङ्गारूको साहुले त्यो झ्यालबाट छिर्न मिल्दैन भने पछि त्यही साहुले त्यही झ्याल खोलेर उहाँबाट ऊ भित्र सुसाइड गरेको देखाउनु भयो अरे। उहाँ गल्ती के हो कसो हो भन्ने अझ बुझ्न सकिएको छैन। कङ्गारू साहुलाई एकदम प्रशासनले कारागारमै राखेर दुई चार छप्पड हानेर हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, सबै जनताको अगाडि सार्वजनिक गर्नु पर्यो।
कहाँ हुनुहुन्छ अहिले चाहिँ कंगारू होटलको?
उहाँ अहिले हिरा बिहान सोधपुछको लागि ल्याउनु भएको थियो अरे, अहिले उहाँलाई छोडियो भन्ने जानकारी आइएको छ।
उहाँ चाहिँ जस्तो यहाँभन्दा एउटा भिडियो भाइरल नहुँदासम्म चाहिँ केही यस्तो माहौल थिएन यहाँ, तर एउटा भिडियो भाइरल भएपछि मात्रै यस्तो सिचुएसन क्रिएट भएको छ होइन?
हजुर हजुर,
के लाग्छ तपाईँहरूलाई, यो भिडियो भाइरल हुनु ठिक हो या गलत हो?
यो बेठिक हो, किनकि पुलिसले प्रशासनको हातमा छ, भिडियो रेकर्ड हामीसित छ भन्दाखेरि यो बाहिर मिडिया कुन थर्ड पर्सन मिडियाबाट सार्वजनिक भइरहेछ। दोषीको कारवाही उही जसले मिडिया कुन कसले यो वेबसाइटमा कसले ट्याग गरिरहेको छ उसैलाई फाँसीको सजाय दिनुपर्छ। रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो,
जस्तो 5 दिनको लागि म्याद थपिएको छ, यदि रवि दाई यो केसमा आबद्ध भएर जस्तै अलिकति केही उहाँ पनि यो समावेश हुनुहुन्छ है भन्ने जस्तो भएर केही सजाय भोग्नु पर्यो भने तपाईँहरूको भावी आन्दोलनका दिनहरू कसरी बित्छन्, के गर्नुहुन्छ तपाईँ?
किनकि हाम्रो राम्रो व्यक्ति भनेर हामीले छानिरहेको छौँ। राम्रो व्यक्तिले गलत काम गर्दै आएको छ भने त भोलिबाट कुनै राम्रो व्यक्ति आउँदा पनि ऊ माथि उकसिन सक्दैन।
हजुर,
सपोर्ट भनेको किनकि हामीले राम्रो काम गरिरहेको देख्दा देख्दै पनि राम्रो गर्दाखेरि पनि अब यसरी फसाइदो रहेछ भनेर, किनकि बिच पटक पटक उहाँलाई फसाउने कोसिस गर्दाखेरि यस्तो साबित नहोस्, किनकि उहाँ निर्दोष हुनुहुन्छ भने निर्दोष साबित होस्, फसाउनतिर कोही पनि नलागोस्। हाम्रो बाहिरको यो आन्दोलन जारी रहनेछ।
दाईको नाम?
मेरो लक्ष्मण कँडेल।
हस्, धन्यवाद।
हस्।